बासेको बासेको गर्छ।
दाजुको हात नै हुँदैछ
अँ, हात काटिदिएको छ नि।
चरा र अघि झन् साह्रो बल्झियो कि पर ढोका उचाल्दा।
भाले खेद्दा अस्ति चिप्लोमा मैले नै देखेको। मरुन्जेल खेद्दै थियो फेरि लेख्ने यस्तोमा।
घिती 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 घिती।
फुली। खै बाउ चाहिँ?
हेरेर मात्रै हो।
गिलास त्यहाँ।
सुन्टी त जान्छ, के खानु र त्यो खुट्टामा?
ढिँडोसँग खानुपर्छ, दपदपी बनाएर मिठो पो हुन्छ त त्यस्तो त। जानुभएको गाउँदेखि त्यहाँ सिक्नलाई निस्किने भनेर फोन गरेको, निस्क्यो कि होइन?
यो एउटा ठुलो सुकुल दिनुपर्छ ल त्यति।
हेलो हेलो एभ्रिवान, सबैजनालाई welcome छ फेरि पनि सकिला र युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु साथीहरू। आज चाहिँ हामीले लोकल भाले, कालो भालेको सुप खाने भनेर अब रेडी भएको छौँ। अनि आज चाहिँ भाले चाहिँ हाम्रो रोजन भाइले, मेरो देवरले बनाउँछ। हेर्दै गर्नु होला साथीहरू, सबैजनाले मेरो भिडियोलाई माया गर्दै गर्नु होला भन्न चाहन्छु ल। यतानिर चाहिँ हाम्रो भाइ यहाँनिर है रोजन भाइ आइसकेको छ। यता हाम्रो नुलाम्बुङ।
आज सन्चो छैन नानी।
नुलाम्बुङ चाहिँ आज बिरामी छ।
के भएर बिमारी हो?
हाम्रो मिलन सर पर धारामा वहाँनिर नक्कल गर्नुहुँदैछ ऊ।
के भएर बिमारी हो?
हिजो आँप खाइदिएको थियो अनि आँपले खै के भयो यसलाई,
आफ्नो छोरो बिमारी हुँदैछ।
आँपले बिरामी नै भयो ए नुलाम्बुङ राई।
चाहिन्छ छैन, म छैन,
कपाल काट्नु
माथि छ नि तलामा।
तल चाइनिजले काटिदिन्छ है मिलन सर, जानु है कपाल काट्नु।
कपाल सबै काट्नु पर्ने छ हौ।
म नै आज काट्नु पऱ्यो।
अँ त्यहाँ जानु नि काटिदिन्छ हौ मजाले, जस्तो भन्यो त्यस्तै काटिदिनुहुन्छ।
चाइनिजलाई काटिमाग्नु, टोपी सुहाउँदै काटिदिन्छ होला।
अँ
ल होइन जाउँ ल। नानी सन्चो छैन आज दर्शकवृन्दहरू।
आज किन कुखुरालाई हो?
कुखुरालाई छाजन लगाएको यहाँनिर चाहिँ हामीले यहाँनिर है।
कुखुरा बस्न पानी पर्यो।
ल हाम्रो साइबुङ चाहिँ यतै सुँगुर चारो पकाउँदैछ।
प्रायः कहाँ छ?
हात काट्ला नि बिस्तारै गर्नु। कसले हौ छोरीलाई चाहिँ फेरि हेला, त्यसै त रुएर उहाँ कानसम्म छोरी अहिले पुरै कहाँ बासेको बासेको गर्छ।
आज रोजन राईको हातबाट यो कुखुराको सुप खाइने भयो।
सुप पकाउनु त अरू दाजुको हात नै हुँदैछ।
लु अँ हात काटिदिएको छ नि।
चरा र अघि झन् साह्रो बल्झियो कि पर ढोका उचाल्दा।
रातो भाले कोही कोही खतरा भाले चाहिँ तरिका हेर्नु।
त्यस्तो त होइन, माथि नै खुसी आएको होला।
हात काट्छ है बिस्तारै।
अलिक सानो काट्नुपर्छ काले।
ब्ल्याक केटाले, ब्ल्याक केटाले
काले त होइन, ह्यान्डसम नै छ को, तर छिटो
बिहोरा चाहिँ त राम्रै हो, अलि बैमान छ भन्ने गीत सुनेको?
अलिक काली छ।
बैमान छ भन्छ छोरोलाई।
मनपर्ने एउटा साथी छ, मान्छे त राम्रै हो, अलिक काली छ भन्दै। हाम्रो नुलामा गुन्डीमा ओछ्याइदिनु नि त, गुन्डी छैन यहाँलाई त, गुन्डी
बुन ए पिरामा बसेन होइन, खै नानीको पिरा नि? ए मैया सापलाई त नि, मै सापलाई त,
बिरामी मान्छेले उठ्नु चम्ची
मै सापलाई घाइते दिलमा आएर चलाइस्यो,
एकछिन ल, यो उँभो सानो नाति
लौन के अचम्मको पारा चलाइस्यो,
पारा चलाइसो।
लु
भैँसी चलाइस्यो, राँगा चलाइस्यो। यतापट्टि होला आगो त।
यतापट्टि भाइ,
उतापट्टि चाहिँ हो।
यता
कालो भाले।
यो भाले चाहिँ खानुपर्छ है, यो कालो भाले चाहिँ खानुपर्छ। नाङ्लोमा भाइ यहाँ कहाँ नाङ्लो?
नानीले जुरेको रहेछ।
यहीँ गर्नु नि, यहीँ फोहोरमा के होला त्यहाँ, अलि
नानी खाइछ खाइहाल्छ।
अँ नाङ्लो माथि राख्नु।
भुट्ला त अर्कोमा फेरि है,
ए।
फोहोरमा दल दल हुन्छ फेरि अहिले। साहेबु।
आबा लिनु जानुपर्छ होला है दुईजनै तल। टिका सरन गुजु
इन्दिरा चाहिँ के काम खालि बसेको भइरहन्छ।
नानी अलिक बिस्कुट खाने लु गुलियो झन्
खाने बुन्नु
एकछिन हुँदैन रहेछ।
काटेर लगाइदिनु पऱ्यो।
छुच्चा बेसरी गर्थ्यो भाले।
एउटै एउटै एउटै
अर्को पनि ठुलो राख्नुपर्छ, ठुलो नै चाहिँ
छुच्चा छ झन् त ठुलो।
अब त्यही ठुलो हुन्छ होला। खै
अनि
कालिज पो त, कालिज चिन्छौ?
गाडी जस्तै कालो न कालो छ साँच्चै नै यो त।
कुखुराको बाउ पो त
वापा, वापा भनेको के नानी?
अहिले बिहान बनाउनु लाउने भनेर खाना
को भाले।
ए भाले राँकेमा खाउँ भनेको त्यो चाहिँ राँकेमा
भाले होइन पोथीले के भन्छ?
राखेमा त साँच्चै त जौले पाएको सुन।
कसो म चाहिँ खानु मन लागेको छ।
अँ
टमाटर लिएर फत्काएर
मोमो खाने भने म लिएर आउँछु अचार चाहिँ,
ए
झोल अचार बनाउने। तर गाँजाको गाँजा चाहिँ पाउँछै पाउँदैन।
रिदमै आउनु खोज्दैछ नि यता हजुर।
आउनु त खोज्छ नि, त्यसको बिदै हुँदैन।
साहेब भेट्नु जान्छु कि जान्छु भने त चकचक गर्छ भनेर नपठाएको।
4 दिन कि कति अब हुने रहेछ बिदा। यो जहाँ सकिएपछि फेरि के भन्दै थियो,
एक्जाम छिटै सकिन्छ नि, ल्याउँदा भयो त गाडीमा पो थेको रहेछ।
खोइ छ
हावा मिलन छ चाहिँ लास्टै हावा
सफा भनेको उखाली गएछ। देउराली जस्तो भएछ, अस्ति देउराली जस्तो गएको थियो त बित्थामा हल्लिएको मात्रै।
एक्जाम सकिन आँट्यो होला नानीको कि?
मसन्ताको दिन सकिन्छ अरे।
त्यसो भने त नाम बोलेको पनि आउनु होला हाम्रो नाम बोल्नु पनि एक्जाम सकेर।
समताको त ऊ रहेछ त, एक दिन पढाइ हुँदो रहेछ, एक दिन हुँदो रहेछ।
अन्त एक
सानोहरूको चाहिँ त्यसो नि, ठुलोहरूको त रेगुलर पढाइ हुन्छ। अनि
सबैभन्दा सानो के एलकेजी कि नर्सरी?
नर्सरी
तात्दैछ कि दाल मैलाई
एकताल फेरि माथि त आगोमा ततान।
यति
सुँगुर त सबैतिर नपोल्नु कि, त्यो उखाल्ने भाग मात्रै ततायो, अब त्यति मात्रै अनि उखाल्नु।
कहिले पोलिदिन्छ नि यो बिचरा यस्तो दाप भयो।
बसन्ती मिसहरूको त ऊ पो त माउ सुँगुर पो त
माउ त हालेको दुध किन्दै दिनुपर्ने अरे।
र त बोसो त अनि म त्यसरी छुनै छोडेको त अनि त्यसरी।
K L M
हजुर
तपाईँलाई मलाई औषध छ
M O
हाम्रो कुखुरा रेडी हो। धुवा त
यो चाहिँ बिरामका
मामु बस्दाखेरि उफ्रिन्छ तर ढ्याप्पै छुन्छ के हो?
उखाल्को हुन्छ हौ।
छिट्टै हो भने बाइक
दानी बस मुसा
पर लाने त साइबुङले चाहिँ मामुले दिने।
मामुमा
अँ
छ अङ्कल
एकछिनै सिममा जति नै छ होला हौ, सिममा जति नै छ होला हौ।
मरेपछि त फेरि वेट पो हुन्छ त कुखुराहरू।
हो हो हो,
50 केजी छ।
50 सही भन्यौ तिमीले।
होइन, 50 केजी म
ले जीवन जल खाऊ है छोराछोरी हो।
हजुर जीवन जाल
नदिने प्रेसर हाई छ भने त फेरि दिमाग खराब बनाउँछ।
पोखरी यहाँदेखि चलेको छ।
होइन होला है,
त्यसको जाँतोमा त मकेमा रहेछ म।
उठ न नानी,
धुलोमा टाउको छोरी
के तिमी 15 थाहा पायौ? अस्ति त्यत्रो होइन पराना जोखेको होइन है।
खुट्टा खाने भने लाई खाने लाउनु
दाजु त्यो देखेको छैन।
छिपी गएको होला कि?
टाइम अनि 24 केजी रहेछ हौ।
यतापट्टि इफेक्ट भएको रहेछ है।
त फिला नै चेतेको होला जस्तो मलाई लाग्दैछ सँगा। अन्त कहीँ छाम्छु छैन,
मैले पनि छाम्छु अनि फिल पुग्ने भएको भने काम र बाँधिदिनु पऱ्यो भने के को काम र।
फिला चेतेको।
यत्रो यत्रो मेरो
यत्रो रहेछ उनको त, उनको त हाँचुको रहेछ, यत्रो रहेछ उनको त, यत्रो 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 रहेछ, यत्रो रहेछ।
यत्रो हेर्दा त्यो पुरै छ मासु।
कतिको साह्रो छ छिपेछ।
टिकटक हेर्नु जाउँ, टिकटक हेर्नु।
ट्र्याक्टर हेर्नु।
अहिले प्लेन के आएछ।
ज्ञानी बाजे होला, म त ज्ञानी बाजे जस्तै देखेँ।
मेरो पनि त मोटर गार्ड सधैँ कस्नु पर्नेछ त हौ। जति त सबै खाक्ला खुटुक।
गितर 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 गितर।
घिती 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 घिती।
किटी किटी के हो?
छाना रुख देखेको छ ल हरा।
गिटर कराइ थियो खोला।
बुनु खोला खोला मात्रै।
अनि भयो त।
मैले चाहिँ बसाएँ धोएर ल्याएँ यहाँनिर है, यहाँ बसाउन अहिले जिस्काएको नानी
खा
दाल पाकेछ
पाएको होला हौ त्यो।
दादा, कराईमाथि होइन, कराईमाथि जुठो भएर के हो?
छाम त।
मलाई चाहिँ भुजा घरको झ्याल
आरी
बिरामी हुँदा बिस्कुट लिएर दिनुपर्ने रहेछ हौ।
जग्गाको झ्याल।
बिरामी छ भने त बिस्कुटले दबाई भएन नि। ए
रातिदेखि पो त फेरि उठेर मामु फेरि यसो हेरौँ साह्रै बिरामी जस्तो त होइन साथी त
तर भइगयो।
हो र, हो र छैन मैया हो।
मामी बिरामी हुँदैछु भन्छ।
सानो मैया,
अरू के अरे मलाई छैन।
ए सानो मैया छ नि।
के खोक्री बाँचिहाल्छ हौ।
यस्तो खुट्टा चाहिँ मैले पनि देखेको छु हौ। यस्तो दह्रो खुट्टा त मैले देखेको छु।
लु पिटिरी नै भयो।
दादा
बाबुले
खानेको जुनी मिलेछ हामीलाई,
दादा दादा, यस्तो
खानुलाई
दबाई हालेको कालो भएको उयो कुखुराको मासु त
तिमीमा हान्छ त खाने तिमीमा।
मसान पुज्ने कालो भाले खोज्छ पहिलाकोहरूले, जोगीहरूले।
यो पोली खाने
होस् है, साह्रो होला होस्। के खानु नि पोलेर
मासु दानी यो त पोलिदिनु नि नानीहरूलाई
खाने पखेटी
खाने हो
जान ल,
मासु दानी।
अहिले फेरि बाबाले नि
पोलेको मासु खाने कि होइन?
खाने।
मासु खाने कि उठ्ने छानो उसो भए उठ्नु फुलिए पो निस्केछ र चाहिँ
पोलिन्छ छिपेको मासु।
पनि छानो
त्यत्रो म खान सक्दिनँ।
लु छानोलाई यो ल छिछि गर्नु दादीलाई।
लु आमालाई नि
अहिले लु आमालाई नै सिसी अहिले
मिठो छ। ए बुढी
ए बुढी अरे
मिठो छ,
बिरामी मान्छे त हँसायो।
नक्कली बिरामी रहेछ।
सबैले भिटामिन ल्याइदिने।
गर्मीको
यो मुनिको चाहिँ मासु छ कि?
टोक्दै खाने हो त्यसरी।
साह्रो भयो होला बिचराहरू के छिपिगाएको भाले ल्याइदिएछ।
बिरालो जस्तो देखियो।
हेर्नुभयो एडसेन्समा
के चाहिँ?
युट्युबले पैसा लगाइदियो के नै भनेको नि।
तिर त्यस्तै जान्छ।
13,000 जति चाहिँ हुन्छ कि अस्तिको महिना पनि त्यति नै थियो।
क्यामेरा र यो दुईवटा किनेको चाहिँ उठ्यो बल्ल बल्ल।
उठेर पनि अलिक उ भइसक्यो होला नि।
छैन उठेको।
नखाउ नखाउ छोडिदेऊ।
कस्तो छोडिदिन्छ हौ।
बोल न त साहेब, बोल न।
नि।
मोबाइलमा
मेमोरी अनि हाल्नु पऱ्यो नि त फेरि यहाँ कसरी भिडियो चाहिँ हाल्नु नि, ल्यापटपै चाहियो नि त।
मोबाइलमा त सजिलो नि, यहीँ अब एडिट गरौँ यहीँ।
हेलो,
ए
अँ रिदम,
उहाँ देव।
दादी उहाँ भेट्न आउने भन्थ्यो, चकचक गर्छ भनेर मैले नभेट।
के गरेको रिदम बाजे? हाँ
ल नाना, लु जस्तो छोडिदेऊ लु।
लु बोल, बोल।
ए
चाउचाउ खायो अरे।
चाउचाउ खायो,
गर्दै खाँदैछ।
चाउचाउ मिठो लाग्यो हो।
अब कहिले आउने रिदम घर नानी?
भाइ घर कहिले आउने? पछि।
बिस्कुट लिएर आइज भाइ मलाई।
हात आइज नि मैले त
हामी त सधैँ खाँदा नि।
मामु दादा ए ए पनि भन्दैछ।
उता अड्केर गएछ कि भिडियो, अनि दादा आ आ गर्दैछ।
ए फोन नै सजिलो, म एडिटहरू गर्नु, थम्बनेल बनाउनु, टाइटल लेख्नु फोन नै सजिलो लाग्छ। फोन चलाउनु थालेर होला मलाई त।
हाल्ने त फोनमै हो नि फेरि।
मैले जानेको छैन। खाना पाक्यो ल, मैले उचालेँ। अब चाहिँ खाना आज ठुलो उमा पकाएको मैले भाँडामा खाना पनि ठुलो कराईमै आज। भाइ पनि कसले अस्ति कमेन्ट गर्नुभएको थियो अस्तिको भिडियोमा होइन,
भाइ भनेको त होइन, रिदम भाइ पो त।
रोजन फ्यामिली सबैजना बसेर खाना खाएको बनाउनु ल भन्नुभएको थियो।
मामा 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 होइन, भाइ भनेको त रिदम भाइ पो त।
ठिक्क आज है चान्स मिल्यो। रिदम भाइ आउने, भाइसँग नबोलेको भिडियो कलमा।
कताको साहेबुङ? साहेबुङ
कसरी यो गीत कसरी छोरी यो देखाउ, कसरी गाउँ त? नामा नमा नामा चेपा नामा कसरी
सामे नामे तपिने सलामे सोले केला सिलाइने।
भाइको गीतको नि काहीँ माथि
होइन, हिन्दीवाला गीत।
हिन्दीवाला गीत अरे।
आया।
त्यो पकाउनु पर्छ नि, खानुपर्छ छिट्टो।
खोइ
कहाँको टिप्दै ल्याउँदैछ यसले चाहिँ चाइनिज काँक्रा भन्दै।
बाजेर माथि टिपेर राख्नु भएको रहेछ।
खोइ हामीलाई पनि न धेरै लिएको अरू कहाँ पाकेको पाकेको छ।
पाकेछ?
यति यति एउटा मात्रै झरेको थियो अरे, यति मात्रै पाकेको थियो अरे।
चाइनिज काँक्रा को खानु हुने? आउनु। तेल त कम रहेछ त यार छोरो, तेलले झार्नु त गर।
मामु गौरव र पाण्डवहरूलाई त मरेको रहेछ त महाभारतमा त, सरी यलम्बरले त एउटै बाणले त महाभारत।
तेल त यहाँ टिप्नु मैले त ठक्कै तत्काल छ तेल।
त्यहाँ राखिराख्छ। हाम्रो मासुलाई पाक्दैछ है दर्शकवृन्द, हेर्नुहोस् है के मिठो पाक्दैछ।
कत्रो फुल्यो
तपाईँहरूलाई हेर्दाखेरि भोक लागिसक्यो होला,
अनि हँसाउनुहुन्छ नि, म नहाँसेर म नबोलेर को बोल्छ त? टमाटर प्याज हालौँ कि नहालौँ?
हाल्नु होला नि।
नहाल्नु मामु।
कति चाहिँ गर्मी भएको होला हौ।
गर्मी भयो धारा नसके।
गर्मी भएको छैन मामु? राजु
छोरीलाई त आउँछ र पो, छोरीले यहाँ भात तिन पकाएर दिएर नि बाबा हामीलाई निकाल्नुपर्छ यसको।
के
तिते
दादाको पातलो छ त,
गर्मी भयो हजुर खट्टाङे फेरि टाढा बाबाले चाहिँ
दादाको मुखको पनि पातलो छ, बाबाको पातलो छ, तपाईँको बाक्लो।
यो लम्बा नि एउटा
यसरी हाम्रो मसला मैले बनाइसकेँ ल, तेल हालेँ।
तिते मसला
तिते।
यसको फोहोर चाहिँ यति धेरै निस्क्यो, यसलाई त मजाले छान्नुपर्छ नि त। अनि
मिठो हुन्छ तितो।
कस्तो गर्मी भएको भने नि मेरो आमै, कसरी बस्छन् र है धरानतिरको मान्छेहरू यस्तो गर्मीमा तराईतिर है।
हो।
यो थिएन तिन हामी घर चाहिँ के भन्छ नि बङ्गला त छ कि मान्छे चाहिँ यहाँनिर बाबा नै भनेको छ यो।
खै अङ्कल चाहिँ
यत्रो बङ्गला छ त्यत्रो घर कसी हजुर।
साहेब अङ्कल खै?
अङ्कल माथि जानुभयो।
भित्र होला हौ, भित्र बसेको मेरो बिरयानी
केटाकेटी सबै भित्र पसिगयो।
लसुन किलाउनु लाउनुपर्छ पछि पनि किन्यो। बाउ।
भयो अब त।
भयो, झिकेर खानुपर्छ हौ। यो अदुवा मिक्सरमा पिसी हेर्नु है मिलन सर।
अहिले के?
होइन, म भरे के पाकेरै मर्छ हौ। गरम। हेर्नु त कत्रो कत्रो पिस बनाइदिएको।
Large piece.
ए मुखामा नआउने पिसहरू कि चाहिँ ठुलो ठुलो पिस नत्र कि मसिनो। यो चाहिँ मकैको पिठो हाल्दैछु साथीहरू मैले चाहिँ यो उमा मसला, फेरि अर्को यो मसलामा धेरै हुन्छ मकैको पिठो नि, त्यति नहोस् ल।
ल ल।
यस्तो पिठो लाउने हो अनि यहाँ कट्ट लगाइदिने कि मिक्स गरेर मिठो मिठो हुन्छ कि एकछिन पकाउनुपर्छ अनि यसो लाउनुपर्छ। मलाई चाहिँ यस्तो कुखुराको मासुमा यो मसला लाएर खाँदा चाहिँ सुप लगाइदिन्छु। हजुर के भन्छ?
यो दादा।
दादाले कुटेर कसलाई छिप्पेको भालेको खाउँ न।
तल झारेर बिस्तारै राखिदिएको नि।
छिप्पेको भालेको त हौ।
त्यहाँ पो।
चलाउनु पनि लागिहाल्छ मलाई चाहिँ। बस है।
म मामु गर्छु ल।
पल्लोपट्टि थियो त।
ए त्यो त अस्ति साथी गरेर होस् है, यही लान्छु म।
कता लाने? गेटै छैन। हिँड्ने रात दिन बजाइदिने।
मुनि ल हात धुनु जाऊ माम खानु।
फर्स्टै।
ल आमा आइपुग्नु भएको के हो त्यो चाहिँ?
टमाटर।
ए।
ल मिलन सर, ल यो अचार हाम्रो यहीँ खाना तरकारी दाल।
यतापट्टि आमा बस्नु नि।
छिन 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 छिन।
यो नमारी आएको बाबु चाहिँ।
लोम भने मलाई भाँडाहरू चाहिँ नापेर
न न न न।
मानसाङ त खै मालुम आएको त्यो भने मालुम त खाने
ल बेसरी उटुटु गर्दैछ यहाँ भालेहरू त, म त वाक्कै लागिसक्यो।
पनि।
छैन भने छैन, फेरि पर्सि लिन आउँछ अरे कुखुरा साँच्ची। अघि फोन गरेर बोलाएको, पर्सि आउँछु भने किन त चाहिँ।
फ्र्याक्चर भएछ।
त्यो पनि उ भएछ होला हौ, हिँडी हिँड्छ फेरि बस्छ, फेरि एकछिन हिँड्ने बस्छ, फेरि यस्तो गरी हिँड्दैछ।
सातो उडेर होला हौ।
होइन, अलिक उ नै भयो होला हौ।
कहाँ पछाडि?
यहाँ झार्नु पऱ्यो म त।
सेपमा चामा।
अङ्कल र बाजे खै नानी?
अङ्कल दाजु बाजे त आउनुहुँदैछ, त्यहाँ बिहे गर्नुहुँदैछ, दिनु हुँदैछ।
बाजे पो ओर्र दोहोऱ्याउनु भयो त नि।
त्यही छ अनि।
दुख पाउनुभयो दुख बाजेले।
नचाहिँदा चाहिँ भने मलाई।
अङ्कल खुट्टा खाने कि तपाईँ खाने खुट्टा?
बाजे खानुहुन्छ।
खान्छ होला उसको अङ्कल नै दिउँ, अङ्कल र बाजे। ए
म त नखाने नखाने।
अझ नखाने?
ल मसँग खानेवाला अचार बनाउनु भएछ तपाईँहरू त।
म त फत्काएको नि त।
तिमीको बाउ पनि धेरै नदेऊ है, यहाँ सुन चुप्छ मान्छे।
खै बाउ चाहिँ
रेडियोमा पठाएको नि।
है सानो मान्छेलाई ल
छैन मैया।
दिए सानो मैयालाई।
नमस्ते।
ए नमस्ते नमस्ते।
चेवा चेवा एकदम चेवा।
चेवा भने पनि स्कुल जाने तयारी गर्दै थियो। यहाँनिर त अर्को पिरा थियो।
यहाँ बस्नु नि त, अट्छ त यहाँ।
अटिन्छ नुन कस्तो भयो यहाँ लाउनु भयो दालमा?
ल हात धोएर आउनु नि त त्यसो भने। लगाएको अँ।
यो ठुलो चम्ची दिन्छु न म।
ओए छाला खानु मेरो
उल्टा हेर्ने नै हो र।
ए ठुलोले खानु न, त्यो सानो त छ।
त्यो खेल जत्रो छ सानो, त्यो त नानीहरूलाई मात्रै हो।
अघि मैले
स्ट्यान्ड चाहिँ कसले मगाउनु भएको?
मैले माई
ठुलो भाले हो।
कसले मगाउनु भएको?
के
रहेछ यस्तो फाडिरहेछ। यो निको चाहिँ हुन्थेछ तर टाइम लाग्थेन केही।
ऐ
त्यहाँ
पेट गिलेन रहेछ त।
गिलास त्यहाँ
सबैले
किटलीले पुग्दैन के।
होइन, त्यो खानु सजिलो नि, गिलेन त छ त यहाँ।
एक कितले नै पुग्दैन।
हो पानी पास गर्नु
भोलिको टाँसु कि त जान्छ, के खानु र त्यो खुट्टामा भने यत्रो
नानीहरूलाई दिएन सानो गिरेर आएको आमा पनि यहीँ कि गिलासमै दिनु।
बुनेर न।
उता गिलास तान्न आमालाई।
होस् म त।
मिसिन्छ है तरकारी चेली माइतीको। ए यहाँ चेलीको राख्नु यता
उनीहरू ठुलो छ, बुनको सानो छ।
ठुलो सानो अरे। ल खाऊ बिरामी मान्छे छिटो।
बुटुवा क्या
मैले उसलाई ढिलोसँग खानुपर्छ, दपदपी बनाएर मिठो पो हुन्छ त त्यस्तो त। छान्दा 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 खाऊ छोरी त। सानो हातै चिटिक्कै खान्छ भने
आएको बुनले खाने जस्तो परेको थिएछ हौ।
के
मासु
खान त है साबुन मान्दिउँ खाए भोक लागिसक्यो भन्दै नाटक गर्छस्।
कम भएन क्या अलिक।
ढिलो त अब कति बजी उठिन्छ? 6-7 बजी, 7 बजी।
अनि
माइजूलाई भोजपुरमा
किन
अब खानु होला नि, पैसा पठाइदिएपछि पुर्खा पुग्नै पऱ्यो।
बाजे चाहिँ कता छ?
भोजपुरमै छ, हिजो जानुभएको गाउँदेखि त्यहाँ सिक्नलाई निस्किने भनेर फोन गरेको, निस्क्यो कि होइन।
खान्छु।
मासु नखानु नै, त्यहीँ छ त मासु त।
एकछिन होस् न।
सुप नै तिमीहरूलाई साइबुङ मासु नै खा।
अलि
कालो भालेको खाने कि खाने खाना नि।
कालो भाले।
सुप चाहिँ हालिदिनु न।
अँ कालो भाले ठुलो सबैभन्दा त
मेन 40,000 हाल्यो त।
तर छिप्पेको होला भनेर के पनि लागेको छ है।
ल
यहाँबाट ठुलो लुक्छु होला।
अँ अर्को भालेहरूलाई त देख्नै नमान्ने हौ त्यो त।
अर्को फेरि डन भइ निस्किहाल्यो एउटै न
अर्कोहरू फेरि चारवटा छ, भैँसा रे मैसा
त्यो भुवा चाखा भयो नि त चाखा भने
अलिक
पैसा।
त।
नै साहेब अलिक दाल को को खानुहुन्थ्यो कि
अर्कै झोल छ
नै खाने भने भाइ
मसला।
होस्।
ए आमा सुप खानु दालको।
झोल झोल नि।
कस्तो छ नि, के पुरानो भएको दाल यो?
निकै पुरानो त होइन हौ, पोहोर स्मृतिले पठाइदिएको यो।
पोहोरको अनि
हड्डी साह्रो भयो बाबुलाई, छिप्पेको अलिक साह्रै थियो होला यो त।
ल ल ल, भाँच्यो।
भरे बिचरा।
धेरै भएछ त।
हुना दुसरा भिरो को पोलिथिनको धनी भुँडीमा सँगै शान्ता पुङडुङ यहाँ नौराले खाइदिउँ।
शान्तापा पनि मैले दिइपठाएँ।
यस्तो हरू जति त पिरो छ भने मर्दैछ पो।
जितेको भुइँको
सुलियाला।
ए छोरा नाम न
हालिहालौँ।
पनि आम्पा समोरो मेन बाको पाक्टेलो मगान कला बाको पुरानो।
लुभ्या मजा च्याङ बिरुवालाई।
कहाँ मसालो भ्या हो।
पनि।
मेरो छ त्यसैले खानु पऱ्यो।
ल ल ल ल,
यो अरारिएर हो कि सानो सानो घाउ पनि के साह्रो दुख्दैछ दुख्दैछ।
पाकेर जान्छ पो मुनि सबै। अब भैँसी किन्नु भनेको हातहरू पो काट्दैछ आमा,
अब त भैँसी त किनिदिँदैन, अब पाल्दिनँ।
भैँसी
घाँसहरू नाश
तागो पनि
किन्छौ भने त्यो घाँस त्यो त्यता राखिदिन्छु, न फाँडी पठाउँछु सबै अब।
हुँदैछ। त्यो तल्लो घाँस काटेर भैँसी दिनुपर्छ हौ, नाश हुन्छ पर। हातले खान्छु।
वर्ष चाहिँ सुध काला हिँड्दैन तर म त हेर
सकिँदैन अब होस्।
आफ्नै पुग्दैन र नभए त अझै पनि बिमारहरू भएको पनि त्यसमा पाउँदैन। यो जतना गर्दै घाँसहरू धुप्पो खोसेर गर्दै राख्यो भने त चैत वैशाख पनि पुग्छ नि।
गोलेर मलाकोले नै पुग्ने रहेछ र त। अब त घिउ पनि नखानु पऱ्यो।
ए फुट्यो।
त्यसलाई पनि खिल ठोक्ने बेलामा सबै खुस्किएको। नानी माम खाइसक्यो?
त्यही होस् आमा, अहिले दिन्छु।
यो पर ठुलो सुँगुर दिनुपर्छ ल त्यत्तिकै।
अँ माउलाई
सुँगुर
अर्को त अर्किन्छ।
चारवटा
यस्तो खाने बानी भएछ सुँगुरहरू।
चारवटा र अर्किन्छ त्यत्तिकै।
झन् कुकुरको सुँगुर मारेको मैले यस्तो हातले दिने होइन,
फाल्टो दिनु पर्छ।
दुई दिनसम्म जारो पनि खाइनँ।
कुखुराको अस्तिको लोटको के हो के हो यहाँ झारेको।
ठुलो पिस छ मासु
ठुलो पिस त गम्मै मजा हुन्छ त।
केटीहरूलाई पिस एक एक मासुको
यो काँटाहरू मेचिया
हातै खालि
हल्लिँदा नि फिक्स फुटेज आउँछ मलाई नि। हातको थर तर थरथरै लाग्छ नि त।
खै पाठा आजकल त निको भएछ।
निको भयो।
पाठा भन्दा ठुलो पो साह्रो निकै
ठुलो पो त
ए ठुलो त मलाई नि
निकै दिन बिराम भयो।